हेलो एभ्रिवान, मिनासान कोनिचिवा। यहाँलाई स्वागत छ एजुकेसन कुराको आजको नयाँ भिडियोमा। आजको नयाँ भिडियोमा हामी डेली लाइफमा प्रयोग हुने अति नै महत्त्वपूर्ण 100वटा सेन्टेन्सहरू सिक्नेछौँ। सो यस च्यानलमा चाहिँ हामीले डेली लाइफमा प्रयोग हुने सेन्टेन्सहरू हाल्दै आएका छौँ भने आज पनि हामी नयाँ भिडियो लिएर आइसकेका छौँ। सो आउनुहोस् भिडियोमा अघि बढौँ। सो पहिलो रहेको छ, मलाई त्यसबारे पक्का थाहा छैन के। मलाई चाहिँ त्यसबारे पक्का थाहा छैन भनेर भन्नुपर्दा चाहिँ तपाईँले कसरी भन्नुहुन्छ त? सोरेनी चुइते हानासिका देवा आरिमासेन भनेर भन्नुहुन्छ है त। मलाई चाहिँ त्यसबारे पक्का थाहा छैन के, कुनै विषयमा चाहिँ तपाईँलाई पक्का थाहा छैन भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा सोरेनी चुइते हानासिखा देवा आरिमासेन भनेर भन्नुहुन्छ है त। सो अर्को हेरौँ, त्यो चाहिँ रोचक लाग्छ। त्यो चाहिँ रोचक लाग्छ भनेर तपाईँले भन्नु पर्यो भने चाहिँ सोरेवा ओमोसिरो सौदेश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सोरेवा ओमोसिरो सौदेश भनेको चाहिँ त्यो चाहिँ रोचक लाग्छ भनेर भनेको है त। कुनै चिजमा चाहिँ आफूलाई रोचक लाग्छ भनेर भनेको। सो अर्को रहेको छ, म तिमीसँग पूर्ण रूपमा सहमत छु। तपाईँ चाहिँ कोहीसँग सहमत हुनुहुन्छ अनि तपाईँले चाहिँ भन्नु पऱ्यो कि कसैलाई म चाहिँ तिमीसँग पूर्ण रूपमा सहमत छु भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? अब आनातानी खान्जेनी दोई सिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? आनातानी खान्जेनी दोई सिमास भनेको चाहिँ म चाहिँ तिमीसँग पूर्ण रूपमा सहमत छु भनेर भनेको है त। सो अर्को रहेको छ, म तिमीसँग सहमत छैन अरे के। म चाहिँ तिमीसँग सहमत छैन भनेर भन्नुपर्दा कसरी भन्नुहुन्छ त? आनातानी दोई सिमासेन भनेर भन्नुहुन्छ त। आनातानी दोई सिमासेन भनेको के हो त? म चाहिँ तिमीसँग सहमत छैन भनेको कि असहमत छु भनेर भनेको है त। सो अर्को रहेको छ, यो चाहिँ परिस्थितिमा भर पर्छ। कुनै चिज चाहिँ यो चाहिँ परिस्थितिमा भर पर्छ भनेर भन्छौँ नि हामीले नेपालीमा, त्यसरी नै जापानिजमा भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? ज्यौ क्यौ नि योरिमास भनेर भन्नुहुन्छ है त। ज्यौ क्यौ नि योरिमास भनेको के हो त? यो चाहिँ परिस्थितिमा भर पर्छ भनेर भनेको है त। ज्यौ क्यौ नि योरिमास। सो अर्को रहेको छ, म यसबारे सोच्नेछु। म चाहिँ यसबारे सोच्नेछु भनेर भन्नुपर्दा चाहिँ सोरेनी चुइते खानगाए मास भनेर भन्नुहुन्छ है त। सोरेनी चुइते खानगाए मास भनेको चाहिँ म चाहिँ यसबारे सोच्नेछु भनेर भनेको है त। सो अर्को रहेको छ, मलाई चाहिँ जाँच्न देऊ। मलाई चाहिँ जाँच्न देऊ भनेर भन्नु पऱ्यो भने चाहिँ खाकुनिन सासेत्ते कुदासाई भनेर भन्नुहुन्छ है त। खाकुनिन सासेत्ते कुदासाई, मलाई चाहिँ जाँच्न देऊ भनेर भनेको है त। सो अर्को रहेको छ, मलाई जाँच्न देऊ भन्नलाई चाहिँ खाकुनिन सासेते कुदासाई भनेर भनिन्छ भने। सो अर्को हेरौँ हामी, म चाहिँ पछि तिमीलाई जवाफ दिन्छु अरे कि। म चाहिँ पछि तिमीलाई जवाफ दिन्छु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? आतो दे रेनराकु सिमास भनेर भन्नुहुन्छ है त। याद गर्नु है त। आतो दे रेनराकु सिमासको अर्थ के भयो त? म चाहिँ पछि तिमीलाई जवाफ दिन्छु भनेर भनेको है त। कलको जवाफ के हो। सो अर्को रहेको छ, त्यो राम्रो विचार होइन। त्यो चाहिँ राम्रो विचार होइन भनेर भन्नु पऱ्यो भने चाहिँ सोरेवा योई खानगाए देवा आरिमासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सोरेवा योई खानगाए देवा आरिमासेन भनेको चाहिँ त्यो चाहिँ बिल्कुलै राम्रो विचार होइन भनेर भनेको है त। सो अर्को रहेको छ, मलाई चाहिँ रुचि छैन। मलाई चाहिँ रुचि छैन। कसैले चाहिँ तपाईँलाई सोध्यो कि तिमीलाई चाहिँ यो चिजमा रुचि छ भनेर सोध्यो, तर तपाईँलाई चाहिँ रुचि छैन अनि मलाई चाहिँ रुचि छैन भनेर भन्नुपर्दा चाहिँ कसरी भन्नुहुन्छ त? क्योमिगा आरिमासेन भनेर भन्नुहुन्छ त। क्योमिगा आरिमासेन, रुचि छैन भनेर भनेको है त। सो अर्को रहेको छ, मलाई चाहिँ अङ्ग्रेजी सिक्न रुचि छ। मलाई चाहिँ अङ्ग्रेजी सिक्न रुचि छ भनेर भन्नु पऱ्यो भने चाहिँ एइगो ओ मानाबु कोतोनी क्योमिगा आरिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? एइगो ओ मानाबु कोतोनी क्योमिगा आरिमास भनेको चाहिँ मलाई चाहिँ अङ्ग्रेजी सिक्न रुचि छ। तपाईँहरूलाई चाहिँ होमवर्क के भयो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ कमेन्टमा लेख्नु पऱ्यो, मलाई चाहिँ जापानी सिक्न रुचि छ भनेर तपाईँले चाहिँ कमेन्टमा लेख्नु पऱ्यो है त। सो अर्को रहेको छ, के तिमी फेरि बुझाइदिन सक्छौ? के तिमी फेरि बुझाइदिन सक्छौ भनेर सोध्नु पऱ्यो भने कसरी सोध्नुहुन्छ त? मौ इचिदो सेचुमे सित्ते मोराए मास्का भनेर सोध्नुहुन्छ। कसरी सोध्नुहुन्छ त? मौ इचिदो सेचुमे सित्ते मोराए मास्का भनेको चाहिँ के तिमी फेरि बुझाइदिन सक्छौ, मैले बुझिनँ, त्यही भएर के तिमी मलाई फेरि एकपटक बुझाइदिन सक्छौ भनेर सोधेको है यो चाहिँ। सो अर्को रहेको छ, मैले राम्रोसँग बुझिनँ। मैले चाहिँ राम्रोसँग बुझिनँ भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? हाकिरी रिखाइदे किमासेन देसिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हाकिरी रिखाइदे किमासेन देसिता भनेको चाहिँ मैले चाहिँ राम्रोसँग बुझिनँ भनेर भनेको है त। सो अर्को रहेको छ, कृपया बिस्तारै फेरि भन्नुहोस्। कृपया बिस्तारै फेरि भन्नुहोस् भनेर अनुरोध गर्नु पऱ्यो भने चाहिँ कसरी गर्नुहुन्छ त? युक्कुरी मो इचिदो इत्ते इतादाके मास्का भनेर है त। याद गर्नु है त। युक्कुरी मो इचिदो इत्ते इतादाके मास्का भनेको के हो त? कृपया बिस्तारै फेरि भन्नुहुन्छ कि भनेर सोधेको है त। भन्नुहोस् भनेर अनुरोध गरेको भनौँ न। सो अर्को रहेको छ, म चाहिँ अङ्ग्रेजी सुधार्दैछु। तपाईँ चाहिँ अङ्ग्रेजी सुधार्दै हुनुहुन्छ अनि तपाईँले भन्नु पऱ्यो आफैलाई म चाहिँ अङ्ग्रेजी सुधार्दैछु भनेर भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? एइगो ओ।
ज्यौजुनी स्यौतो सित्ते इमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? एइगो ओ ज्यौजुनी स्यौतो सित्ते इमास भनेको के हो त? म चाहिँ अङ्ग्रेजी सुधार्दैछु। अब यसमा चाहिँ जापानिज राखेर बनाउँदा कसरी हुन्छ त? निहोङ्गो ज्यौजुनी स्यौतो सित्ते इमास हुन्छ है त। सो अर्को रहेको छ म चाहिँ यसमा काम गर्दैछु। म चाहिँ यसमा काम गर्दैछु भनेर भन्नु पऱ्यो भने चाहिँ सोरेनी तोरी कुन्दे इमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सोरेनी तोरी कुन्दे इमास भनेको चाहिँ म चाहिँ यसमा काम गर्दैछु भनेर भनेको है त। सो अर्को रहेको छ म आफ्नो बेस्ट गर्छु। म चाहिँ अब आफ्नो बेस्ट गर्छु भनेर भन्नु पऱ्यो भने चाहिँ साइजेन ओ चुकु सिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? साइजेन ओ चुकी सिमासको अर्थ के हो त? म चाहिँ आफ्नो बेस्ट गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ अर्को पटक अझ राम्रो प्रयास गर्छु। अर्को पटक चाहिँ अझै राम्रो प्रयास गर्छु भनेर भन्नु पऱ्यो भने चाहिँ चुगिवा मोत्तो गानबारी मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? चुगिवा मोत्तो गानबारी मास, अर्को पटक चाहिँ अझै राम्रो प्रयास गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ मैले गल्ती गरेँ। मैले चाहिँ गल्ती गरेँ भनेर भन्नु पऱ्यो भने चाहिँ माचिगाए मासिता भनेर भन्नुहुन्छ है त। माचिगाए मासिता भनेको के हो त? मैले चाहिँ गल्ती गरेँ भनेर भनेको है त। सो अर्को रहेको छ कृपया मलाई माफ गर्नुहोस्। कृपया मलाई माफ गर्नुहोस् भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? युरुसित्ते कुदासाई भनेर भन्नुहुन्छ है त। युरुसित्ते कुदासाईको अर्थ के हो त? कृपया मलाई चाहिँ माफ गर्नुहोस् भनेर भनेको है त। सो अर्को रहेको छ मलाई अझ समय चाहिन्छ। मलाई चाहिँ अझ समय चाहिन्छ भनेर भन्नु पऱ्यो भने चाहिँ मोत्तो जिखानगा हिचुयौ देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? मोत्तो जिखानगा हिचुयौ देशको अर्थ चाहिँ मलाई चाहिँ अझै समय चाहिन्छ भनेर भनेको है त, केही चिज गर्न। सो अर्को रहेको छ मसँग चाहिँ पर्याप्त समय छैन भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? जिखानगा तारिमासेन भनेर भन्नुहुन्छ है त। जिखानगा तारिमासेन भनेको चाहिँ मसँग चाहिँ पर्याप्त समय छैन भनेर भनेको है त। सो अर्को रहेको छ समय सकिँदैछ। समय चाहिँ सकिँदैछ भनेर भन्नु पऱ्यो भने चाहिँ जिखानगा नाकु नात्ते इमास भनेर भन्नुहुन्छ है त। जिखानगा नाकु नात्ते इमास भनेको के हो त? समय चाहिँ सकिँदैछ भनेर भनेको है त। सो अर्को रहेको छ म ढिला हुँदैछु। म चाहिँ ढिला हुँदैछु भनेर भन्नु पऱ्यो भने चाहिँ ओकुरेत्ते इमास भनेर भन्नुहुन्छ है त। ओकुरेत्ते इमास भनेको के हो त? म चाहिँ ढिला हुँदैछु भनेर भनेको है त। सो अर्को रहेको छ कृपया छिटो गर। कसैलाई चाहिँ कृपया छिटो गर भनेर भन्नु पऱ्यो भने चाहिँ हायकु सित्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? हायकु सित्ते कुदासाई भनेको चाहिँ कृपया छिटो गर भनेर भनेको है त। सो अर्को रहेको छ बिस्तारै गर भन्नु पऱ्यो भने चाहिँ युकुरी सित्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? युकुरी सित्ते कुदासाई भनेको चाहिँ बिस्तारै गर भनेर भनेको है त। सो अर्को रहेको छ म चाहिँ हतारमा छु भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब इसोइदे इमास भनेर भन्नुहुन्छ त। इसोइदे इमास भनेको चाहिँ म चाहिँ हतारमा छु भनेर भनेको है त। सो अर्को रहेको छ भोलि भेटौँ भनेर भन्नु पऱ्यो भने चाहिँ आसिता आइमास्यौ भनेर भन्नुहुन्छ त। आसिता आइमास्यौ भोलि भेटौँ भनेर भनेको है त। सो अर्को रहेको छ पछि भेटौँला भन्नु पऱ्यो भने चाहिँ माता आतुदे भनेर भन्नुहुन्छ है त। माता आतुदेको अर्थ के रहेछ त? पछि भेटौँला रहेछ। सो छिट्टै भेटौँला भनेर भन्नु पऱ्यो भने चाहिँ सुगुनी आइमास्यौ भनेर भन्नुहुन्छ है। कसरी भन्नुहुन्छ त? सुगुनी आइमास्यौ भनेको चाहिँ छिट्टै भेटौँला है भनेर भनेको। सो अर्को रहेको छ म चाहिँ पछि फोन गर्छु। म चाहिँ तिमीलाई पछि फोन गर्छु भनेर भन्दाखेरि चाहिँ आतुदे देनुवा सिमास भनेर भन्नुहुन्छ त। आतुदे देनुवा सिमासको अर्थ के हो त? पछि चाहिँ फोन गर्छु भनेर भनेको है त। सो अर्को हेरौँ, कृपया सन्देश पठाऊ भनेर भन्नु पऱ्यो भने चाहिँ मेसेजी ओ कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? मेसेजी ओ कुदासाई भनेको चाहिँ कृपया सन्देश पठाऊ भनेर भनेको है त। यो चाहिँ अब हिरागानामा लेखेको छ, तर यो चाहिँ कातागानामा हुन्छ है त। सो अर्को रहेको छ म चाहिँ म्यासेज गर्छु भनेर भन्नु पऱ्यो भने चाहिँ मेसेजी सिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? मेसेजी सिमास भनेको चाहिँ म चाहिँ मेसेज गर्छु भनेर है त। यो पनि हिरागानामा लेखेको छ तर कातागानामा हुन्छ है त। कुनै कुनै चाहिँ हिरागानामा लेखेको छ तर त्यो कातागानामा हुन्छ, याद गर्नु। सो अर्को रहेको छ सम्पर्कमा रहनु भनेर भन्नु पऱ्यो भने चाहिँ रेनराकु ओ तोरी मास्यौ भनेर भन्नुहुन्छ है त। रेनराकु ओ तोरी मास्यौ भनेको चाहिँ सम्पर्कमा रहौँ भनेर भनेको है त। सो अर्को रहेको छ मलाई नबिर्स भनेर भन्नु पऱ्यो भने चाहिँ वातासी ओ वासुरे नाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। वातासी ओ वासुरे नाइदे कुदासाईको अर्थ के रहेछ त? मलाई चाहिँ नबिर्स नबिर्स भनेर भनेको है त। सो अर्को रहेको छ मलाई तिम्रो याद आउँछ। मलाई चाहिँ तिम्रो याद आउँछ भनेर तपाईँले भन्नु पऱ्यो कि तपाईँ गर्लफ्रेन्डलाई अथवा तपाईँको बोयफ्रेन्डलाई भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? आइताई देश भनेर भन्नुहुन्छ। त्यो सजिलो छ, याद गर्नु। आइताई देश भनेको चाहिँ मलाई चाहिँ तिम्रो याद आउँछ। सो अर्को रहेको छ परिवारको याद आउँछ भनेर भन्नु पऱ्यो भने चाहिँ खाजोकुगा कोइसी देश भनेर भन्नुहुन्छ है त। खाजुकुगा कोइसी देश भनेको परिवारको याद आउँछ। सो अर्को रहेको छ म अहिले राम्रो महसुस गर्दैछु भन्नु पऱ्यो भने किबुनगा योकु नात्ते किमासिता भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? किबुनगा योकु नात्ते किमासिता भनेको चाहिँ म चाहिँ अहिले राम्रो महसुस गर्दैछु भनेर भनेको है त। सो अर्को रहेको छ म ठिक महसुस गरिरहेको छैन। म चाहिँ ठिक महसुस गरिरहेको छैन भनेर भन्नु पऱ्यो भने चाहिँ ताइच्यौगा योकु आरिमासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? ताइच्यौगा योकु आरिमासेन भनेको चाहिँ म चाहिँ ठिक महसुस गरिरहेको छैन भनेर भनेको है त। सो अर्को हेरौँ, मलाई चाहिँ डक्टर चाहिन्छ भनेर भन्नु पर्यो। अब ठिक भएन, त्यही भएर मलाई चाहिँ डक्टर चाहिन्छ भनेर भन्नु पर्यो नि, त्यही भएर त्योलाई चाहिँ कसरी भन्छ त? अब इस्यागा हिचुयौ देश भनेर भन्नुहुन्छ है त। इस्यागा हिचुयौ देश, मलाई चाहिँ डक्टर चाहिन्छ, डक्टरको आवश्यक छ, म बिरामी भएको छु त्यसैले भनेर भनेको है त। सो अर्को रहेको छ सबै ठिक छ भनेर सोध्नु पऱ्यो भने चाहिँ दाइजुबु देशका भनेर सोध्नुहुन्छ। याद गर्नु, दाइजुबु देशकाको अर्थ के हो त? सबै ठिक छ भनेर सोधेको, अनि दाइजुबु देश मात्र भन्यो भने चाहिँ सबै ठिक छ भनेर भनेको है त। सो का आयो भने चाहिँ एन के अरे क्वेसन हुन्छ भनेर याद गर्नु है त। सो अर्को रहेको छ सबै ठिक छ भनेर भन्नु पऱ्यो भने सुबेत्ते जुनच्यु देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सुबेत्ते जुनच्यु देश भनेको के हो त? सबै ठिक छ भनेर भनेको है त। सो अर्को हेरौँ, अब आत्तिनु पर्दैन भनेर भन्नु पऱ्यो भने चाहिँ अब कसरी भन्नुहुन्छ त? पानी कुनी नारा नाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। पानी कुनी नारा नाइदे कुदासाई, आत्तिनु पर्दैन, पेनिक हुनु पर्दैन भनेर भनेको है त। यो पनि अब के छ त? तपाईँलाई थाहा छ के भयो यहाँनिर, यहाँ हिरागानामा लेखेको छ तर यो कातागानामा हुन्छ है त। शान्त रहनु भनेर भन्नु पऱ्यो भने चाहिँ ओची चुइते कुदासाई भनेर भन्नुहुन्छ है त। ओची चुइते कुदासाई, शान्त रहनु भनेर भनेको है त। सकारात्मक बन भनेर भन्नु पऱ्यो भने चाहिँ माए मुकी दे इत्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? माए मुकी दे इत्ते कुदासाई भनेको चाहिँ सकारात्मक बन, सकारात्मक सोच भनेर भनेको है त। सो अर्को रहेको छ म तिम्रो लागि गर्व गर्छु रे के, म चाहिँ तिम्रो लागि गर्व गर्छु भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा आनाता ओ होकोरी नि ओमोइमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? आनाता ओ होकोरी नि ओमोइमास भनेको के हो त? म चाहिँ तिम्रो लागि गर्व गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ तिमीले राम्रो काम गर्यौ, तिमीले चाहिँ राम्रो काम गर्यौ भनेर भन्नु पर्यो भने चाहिँ योक्कुदे कि मासिता भनेर भन्नुहुन्छ है त। योक्कुदे कि मासिता भनेको चाहिँ तिमीले चाहिँ राम्रो काम गर्यौ भनेर भनेको है त। सो अर्को रहेको छ राम्रो भयो भन्नु पर्यो भने अब योक्कु यात्ता, योक्कु यात्ता भनेको के हो त? राम्रो भयो भनेर भनेको है त। सो अर्को रहेको छ यसै गरी गरिरह भनेर भन्नु पर्यो भने चाहिँ सोनो च्याउ सिद्धे चुचुकेत्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सोनो च्याउ सिद्धे चुचुकेत्ते कुदासाई भनेको यसै गरी गरिराख भनेर भनेको है त। यसै गरी गरिराख अथवा जारी गरिराख भनेर है त। सो अर्को हेरौँ, तिमी सुधार हुँदैछौ, तिमी चाहिँ सुधार हुँदैछौ भनेर भन्नु पर्यो भने चाहिँ ज्यौजुनी नात्तिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? ज्यौजुनी नातिमास भनेको तिमी चाहिँ सुधार हुँदैछौ, अघि बढ्दैछौ भनेर भनेको है त। सो अर्को रहेको छ म तिमीमा विश्वास गर्छु, म चाहिँ तिमीमा विश्वास गर्छु भनेर भन्नु पर्यो भने चाहिँ आनाता ओ सिन्जित्तैमास, आनाता ओ सिन्जित्तैमासको अर्थ चाहिँ म चाहिँ तिमीमा विश्वास गर्छु रहेको छ। सो अर्को रहेको छ हार नमान, कसैलाई चाहिँ तपाईँले हार नमान, तपाईँको साथीभाइलाई भन्नुहुन्छ नि तपाईँले हार नमान भनेर, त्यतिखेर चाहिँ जापानिजमा कसरी भन्नुहुन्छ त? अब आकिरा मेनाइदे कुदासाई भनेर भन्नुहुन्छ है त। आकिरा मेनाइदे कुदासाई, हार नमान भनेर भनेको है त। सो अर्को रहेको छ प्रयास चाहिँ जारी राख भन्नु पर्यो भने चुचुकेत्ते कुदासाई भनेर भन्नुहुन्छ। याद गर्नु, चुचुकेत्ते कुदासाईको अर्थ चाहिँ प्रयास जारी राख भनेर भनेको है त। सो अर्को रहेको छ तिमी सफल हुनेछौ भनेर भन्नु पर्यो भने चाहिँ सेको सुरु देश्यौ भनेर भन्नुहुन्छ है त। कसरी भन्नुहुन्छ त? सेको सुरु देश्यौ भनेको चाहिँ तिमी चाहिँ सफल हुनेछौ भनेर भनेको। सो अर्को रहेको छ सफलतामा समय लाग्छ, सफलतामा चाहिँ समय लाग्छ भनेर भन्नु पर्यो भने चाहिँ सेउको नि हाजी खानगा खाखारी मास भनेर भन्नुहुन्छ है त। सो अर्को रहेको छ म जागिर खोज्दैछु रे के, म चाहिँ जागिर खोज्दैछु भनेर भन्नु पर्यो भने सिगोत्तो ओ सागा सित्तै मास भनेर भन्नुहुन्छ। सिगोत्तो ओ सागा सित्तै मास भनेको के रहेछ त? म चाहिँ जागिर खोज्दैछु भनेर भनेको है त। सो अर्को रहेको छ म जागिरको लागि आवेदन गर्दैछु भनेर भन्नु पर्यो भने चाहिँ सिगोतोनी ओबो सित्तै मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सिगोतोनी ओबो सित्तै मास भनेको चाहिँ म चाहिँ जागिरको लागि आवेदन गर्दैछु, एप्लाई गर्दैछु भनेर भनेको है त। सो अर्को रहेको छ भोलि चाहिँ इन्टरभ्यू छ भनेर भन्नु पर्यो भने आसिता मेन्सिचुगा आरिमास भनेर भन्नुहुन्छ है त। आसिता मेन्सिचुगा आरिमासको अर्थ के हो त? भोलि इन्टरभ्यू छ। सो अर्को रहेको छ म तयारी गर्दैछु भन्नु पऱ्यो भने चाहिँ जुनबी सित्तैमा, जुनबी सित्तैमासको अर्थ के हो त? म चाहिँ तयारी गर्दैछु, तयारलाई चाहिँ जापानिजमा जुनबी भनेर भनिन्छ, याद गर्नु। सो अर्को रहेको छ मलाई शुभकामना देऊ भनेर भन्नु पऱ्यो भने चाहिँ को उन ओ इनोत्ते कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? को उन ओ इनोत्ते कुदासाई भनेको चाहिँ मलाई चाहिँ शुभकामना देऊ भनेर भनेको है त। सो अर्को रहेको छ अभ्यासले पर्फेक्ट बनाउँछ, अभ्यासले चाहिँ पर्फेक्ट बनाउँछ भनेर भन्नु पऱ्यो भने चाहिँ रेन्सियो वा खानपेकी ओ चुकुरी मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? रेन्सियो वा खानपेकी ओ चुकुरी मास भनेको चाहिँ अभ्यासले चाहिँ मान्छेलाई पर्फेक्ट बनाउँछ भनेर भनेको है त। सो अर्को रहेको छ केही पनि असम्भव छैन अरे, केही पनि असम्भव छैन भनेर भन्नु पऱ्यो भने नानीमो फुखानो देवा आरिमासेन भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? नानीमो फुखानो देवा आरिमासेनको अर्थ चाहिँ केही पनि असम्भव छैन भनेर भनेको है त। सो अर्को रहेको छ ध्यान केन्द्रित गर भनेर भन्नु पर्यो भने चाहिँ स्यौच्यौ सित्ते कुदासाई भनेर भन्नुहुन्छ त। स्यौच्यौ सित्ते कुदासाईको अर्थ के हो त? ध्यान चाहिँ केन्द्रित गर भनेर भनेको है त। सो अर्को रहेको छ म चाहिँ भविष्यबारे सोच्दैछु। म चाहिँ भविष्यबारे सोच्दैछु भनेर भन्नु पर्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब मिराइनी चुइते खानगायते इमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? मिराइनी चुइते खानगायते इमास भनेको चाहिँ म चाहिँ भविष्यबारे सोच्दैछु भनेर भनेको है त। सो अर्को रहेको छ म जीवन सुधार्न चाहन्छु। म चाहिँ जीवन सुधार्न चाहन्छु भनेर भन्नु पर्यो भने चाहिँ सेइखाचु ओ योको सित्ताई देश भनेर भन्नुहुन्छ है त। सेइखाचु ओ योको सित्ताई देश भनेको चाहिँ म चाहिँ जीवन सुधार्न चाहन्छु भनेर भनेको। सो अर्को रहेको छ म हरेक दिन मेहनत गर्दैछु। म चाहिँ हरेक दिन मेहनत गर्दैछु भनेर भन्नु पर्यो भने चाहिँ माइनिची इस्यो केनमेई हाताराइते इमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? माइनिची इस्यो केनमेई हातारा इत्ते इमास भनेको चाहिँ म चाहिँ हरेक दिन मेहनत गर्दैछु भनेर भनेको है त। सो अर्को रहेको छ म सिक्न कहिल्यै रोक्दिनँ कि तपाईँ चाहिँ सिक्न कहिले रोक्दैन, त्यही भएर म आफैले आफैलाई भन्नु पऱ्यो कि म चाहिँ सिक्न कहिल्यै रोक्दिनँ भनेर भन्नु पऱ्यो भने मानाबी चुजुके मास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? मानाबी चुजुके मास, म सिक्न कहिल्यै रोक्दिनँ भनेर भनेको है त। सो अर्को रहेको छ सिकाइ चाहिँ महत्त्वपूर्ण छ भनेर भन्नु पऱ्यो भने चाहिँ जापानिजमा गाकुस्यो वा ताइसेचु देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? गाकुस्यो वा ताइसेचु देश भनेको चाहिँ सिकाइ चाहिँ महत्त्वपूर्ण छ भनेर भनेको है त। सो अर्को रहेको छ ज्ञान चाहिँ शक्ति हो भन्नु पऱ्यो भने चिसिकी वा चिखारा देश भनेर भन्नुहुन्छ है त। चिसिकी वा चिखारा देश भनेको ज्ञान शक्ति हो। सो अर्को रहेको छ आत्मविश्वासी बन भन्नु पऱ्यो भने जिसिन ओ मोत्ते कुदासाई भनेर भन्नुहुन्छ त। जिसिन ओ मोत्ते कुदासाई भनेको आत्मविश्वासी बन। सो अर्को रहेको छ स्पष्ट बोल भन्नु पऱ्यो भने हाकिरी हाना सित्ते कुदासाई। हाकिरी हाना सित्ते कुदासाईको अर्थ के हो त? स्पष्ट बोल भनेर भनेको है। सो अर्को रहेको छ लजाउनु पर्दैन भनेर भन्नु पऱ्यो भने चाहिँ कसरी भन्नुहुन्छ त? अब हाजु खासी गारा नाइदे कुदासाई भनेर भन्नुहुन्छ। हाजु खासी गारा नाइदे कुदासाई भनेको चाहिँ लजाउनु पर्दैन भनेर भनेको है त। सो अर्को रहेको छ दैनिक अङ्ग्रेजी बोल्ने प्रयास गर। दैनिक अङ्ग्रेजी बोल्ने प्रयास गर भनेर तपाईँले चाहिँ तपाईँको साथीलाई भन्नु पऱ्यो भने कसरी भन्नुहुन्छ त? माइनिची एगो हानासु यौनी सित्ते कुदासाई। तपाईँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि चाहिँ माइनिची निहोङ्गो हानासु यौनी सित्ते कुदासाई भनेर भन्छु है त। सो यो भनेको चाहिँ के हो कमेन्टमा लेख्नु। म प्रगति देख्दैछु, म चाहिँ प्रगति देख्दैछु भनेर भन्नु पऱ्यो भने सिन्पोगा मिएमास। सिन्पोगा मिएमास भनेको के हो त? म चाहिँ प्रगति देख्दैछु। तपाईँहरूले बोल्नुभयो त्यही भएर म चाहिँ प्रगति देख्दैछु भनेर भन्नु पऱ्यो भने सिन्पोगा मिएमास भनेर भनिन्छ। सो अर्को रहेको छ सिक्न समय लाग्छ। सिक्न चाहिँ समय लाग्छ भन्नु पऱ्यो भने मानाबुनी हाजी खानगा खाखारी मास। मानाबुनी हाजी खानगा खाखारी मासको अर्थ सिक्न चाहिँ समय लाग्छ भनेर भनेको है त। सो अर्को रहेको छ अङ्ग्रेजी सिक्न रमाइलो लाग्छ भन्नु पऱ्यो भने एगो मानाबु नोवा तानोसी देश। अब निहोङ्गो ओ मानाबु नोवा तानोसी देशको अर्थ के हो त्यो पनि कमेन्टमा है त। सो अर्को रहेको छ हरेक दिन सिकिरह भनेर भन्नु पऱ्यो भने माइनिची मानाबु चुजुकेते कुदासाई। माइनिची मानाबु चुजुकेते कुदासाईको अर्थ के हो त? हरेक दिन सिकिराख भनेर भनेको है त। सो अर्को रहेको छ तिमी राम्रो गर्दैछौ भनेर तपाईँले चाहिँ कसैलाई भन्नु पऱ्यो भने चाहिँ जापानिजमा आनातावा सुबारासी देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? आनातावा सुबारासी देश भनेको चाहिँ तिमी चाहिँ राम्रो गर्दैछौ भनेर भनेको है त। सो अर्को रहेको छ आफ्नो सपनामा विश्वास गर। आफ्नो सपनामा चाहिँ विश्वास गर भन्नु पऱ्यो भने युमे हो सिन्जिते कुदासाई भनेर भन्नुहुन्छ है त। युमे हो सिन्जिते कुदासाई भनेको चाहिँ आफ्नो सपनामा विश्वास गर भनेर भनेको है त। सो अर्को रहेको छ भविष्यको लागि काम गर भनेर भन्नु पऱ्यो भने चाहिँ मिराइनो तामेनी हाताराइते कुदासाई भनेर भन्नुहुन्छ है त। मिराइनो तामेनी हाताराइते कुदासाई भनेको भविष्यको लागि काम गर। सो अर्को रहेको छ बलियो बन भन्नु पऱ्यो भने चुयोकु इत्ते कुदासाई। चुयोकु इत्ते कुदासाई भनेको बलियो बन है त। सो अर्को रहेको छ म प्रेरित छु भनेर भन्नु पऱ्यो भने चाहिँ यारुकिगा आरिमास। यारुकिगा आरिमासको अर्थ के हो त? म चाहिँ प्रेरित छु भनेर भनेको है त। सो अर्को रहेको छ म जीवनमा सफल हुन चाहन्छु भनेर भन्नु पऱ्यो भने चाहिँ जिन्सेई दे सेइको सिताई देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? जिन्सेई दे सेइको सिताई देशको अर्थ चाहिँ म चाहिँ जीवनमा सफल हुन चाहन्छु भनेर भनेको है त। सो अर्को रहेको छ सफलता चाहिँ मेरो लक्ष्य हो। सफलता चाहिँ मेरो लक्ष्य हो भनेर भन्नु पऱ्यो भने सेइको गा मोकु ह्यौ देश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सेइको गा मोकु ह्यौ देश भनेको चाहिँ सफलता मेरो लक्ष्य हो भनेर भनेको है त। सो अर्को रहेको छ म यसलाई प्राप्त गर्छु भनेर भन्नु पऱ्यो भने सोरे हो तास्सै सिमास भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? सोरे हो तास्सै सिमास भनेको म चाहिँ यसलाई प्राप्त गर्छु भनेर भनेको है त। सो अर्को रहेको छ सिक्न नछोड भनेर भन्नु पर्यो भने चाहिँ मानाबु चुचुकेत्ते कुदासाई, मानाबु चुचुकेत्ते कुदासाई सिक्न नछोड है त। गल्तीबाट सिक भन्नु पर्यो भने माची गाई खारा मानाइदे कुदासाई भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? माची गाई खारा मानाइदे कुदासाई भनेको चाहिँ गल्तीबाट चाहिँ सिक भनेर भनेको है त। अर्को रहेको छ हरेक दिन नयाँ अवसर हो भन्नु पर्यो भने माइनिचिगा आतारासी कि खाइदेश भनेर भन्नुहुन्छ। कसरी भन्नुहुन्छ त? माइनिचिगा आतारासी कि खाइदेश भनेको चाहिँ हरेक दिन नयाँ अवसर हो जीवनको है त। सो सधैँ सकारात्मक रह भन्नु पर्यो भने इच्चुमो माए मुकिदे इत्ते कुदासाई है त। इच्चुमो माए मुकिदे इत्ते कुदासाईको अर्थ के हो त? सधैँ सकारात्मक रह, सोच भनेर भनेको है त। सो अर्को रहेको छ अगाडि बढिरह भनेर भन्नु पर्यो भने चाहिँ मायनी सुसुमी चुचुकेत्ते कुदासाई भनेर भनिन्छ। सो अर्को रहेको छ पछाडि नहेर भन्नु पर्यो भने उसिरो ओ फुरी खाएर नाइदे कुदासाई। कसरी भन्नुहुन्छ त? उसिरो ओ फुरी खाएर नाइदे कुदासाई भनेको चाहिँ पछाडि नहेर भनेर भनेको है त। मेहनतमा विश्वास गर भन्नु पर्यो भने चाहिँ दोरेकु ओ सिन्जिते कुदासाई, दोरेकु ओ सिन्जिते कुदासाई भनेको चाहिँ मेहनतमा चाहिँ विश्वास गर भनेर भनेको है त।